यो ठाउँको नाम चाहिँ रुबी भ्याली हो। योभन्दा अगाडि चाहिँ हाम्रो यो ठाउँको नाम चाहिँ टिप्लिङ थियो। यो चाहिँ एकदम पर्यटक हिसाबले एकदम रमाइलो अनि ठाउँ हो। यहाँ चाहिँ अब हामी चाहिँ अब यो टिप्लिङ चाहिँ गणेश हिमालको फेदमा छौँ। गणेश हिमाल चाहिँ 7200 मिटरको हाइटमा छ। अनि त्यसको छेउमा चाहिँ पेल्तोर पिक, त्यो चाहिँ 5800को हाइटमा छ। वरिपरि चाहिँ हामीले लाङटाङ पनि देख्छ, अन्नपूर्ण पनि देखिन्छ। अनि यहाँ चाहिँ रेड पान्डा त्यो पनि यहाँ पाउँछ। अनि अब यार्सा गुम्बा त यहाँको अब मुख्य नै भयो। अब यस्तै हेर्दा तपाईँहरू नि यही ठाउँ घुम्न आउनु भएको छ। यो ठाउँ त रमाइलो त रमाइलो छ, तर तपाईँहरू चाहिँ बेमौसमीमा बर्खाको बेला आउनुभएछ, अलि राम्रोसँग होसियार भएर जानु होला, अलि होसियार भएर चाहिँ जानु होला।
के भयो तँलाई फेरि?
डर लाग्यो।
ठुक्क डर छ र यस्तो दामी ठाउँ छ यार। मलाई त पुरा हलिउडको फिल्मको सिन जस्तो लागेको छ यार, पुरा म्यान भर्सेस वाइल्ड जस्तै।
म्यान भर्सेस वाइल्ड छ अरे, अहिले भूत भर्सेस वाइल्ड चाहिँ होला। अनि
ए दाइ भूतको कुरा नगर्नु न।
के गर्ने भाइ, हेर्न हेर्दै कस्तो डेन्जर रुखहरू, भूत बस्दो जस्तो।
दाइ
के भयो फेरि?
गु आयो के,
जान त अनि झारीमा हग्न।
एक्लै जानु डर लाग्छ।
गु हग्नलाई पनि
के हेर्नु दाइ त्यो?
कहिले केटा निस्किन्छ कहिले केटी निस्किन्छ।
भूत होला दाइ पक्कै।
चुप होइन। यस्तो बेलामा त्यहाँ नहेरिकन चुई चुई आफ्नो बाटो लाग्नुपर्छ है। पहिला पहिला भन्थ्यो नि बाउबाजेले, बाटोमा भूत भेट्न सक्छ, देउताको नाम जप्दै जानु।
सही हो दाइ।
नहेर है नहेर, चुई चुई।
ह्या तिमीले कस्तो नराम्रो फोटो खिचेको क्या? अनि खालि आँखा झिमझिम गर्छन्, कसरी राम्रो फोटो आउँछ त?
खोइ यसपालि म खिचिदिन्छु ल, गएर बस्नु त ल त्यहाँ ल। हे कति आँखा चिमचिम गरेर आँखा चिम्स्याउँछ के।
मेरो बानी यस्तै हो त, तिमी खिच न।
आजकलको केटाकेटीहरू भिर पनि देख्नु नहुने, फोटो खिच्नु पर्ने, लडेर मर्छ नि।
हो नि, अर्काले त्यत्तिकै तर्साइनु।
ए
के भयो?
दाइ अब के गर्नु दाइ, हेल्प गर्नु नि दाइ। के गर्ने दाइ? दाइ हेल्प गर्नु नि दाइ। के गर्ने? बर्बाद हुनुभयो हामी।
रेप गर्नु आज
जाउँ दाइ, बचाउँ जाउँ।
ए नजानु नि दाइ, नजानु के।
आइज आइज आइज।
छोड्दे मलाई, म मर्न चाहन्छु।
Please Rina, sorry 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 sorry.
हेर नानी, तिमी आवेशमा नआऊ, जिन्दगी धेरै लामो छ। यति कलिलै उमेरमा मरेर तिमी के गर्छौ? जिन्दगी भनेको भगवान्ले दिएको वरदान हो।
त्यहाँ के हुँदैछ?
के हुँदैछ?
यी बाबु नानीहरू काठमाडौँबाट घुम्न आएको रहेछ, अनि हिजो बेलुका बाबुले रक्सी खाएर होटेलको सामानसँग जिस्केछ, त्यही भएर।
ल तपाईँहरू भन्नुहोस् त, आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदा अरूलाई जिस्काउनेले काहीँ साँचो माया गर्छ?
माफ गरिदियो न, अबदेखि त्यस्तो गर्दिनँ क्या, प्लिज।
यस्तो भनेको धेरै भइसक्यो, म सहन सक्दिनँ, म मर्छु, म मर्छु, म मर्छु।
हेर नानी, मरेर के पाउँछ? कति सानो सोच तिम्रो। जिन्दगी सुन्दर छ, धेरै बाँच्नुपर्छ।
हो भनेको। ए यता हेर, ल ल एकचोटि ल माफ गर, माफ गर। ए भाइ, तिमी पनि कसैले चोखो प्रेम गर्छ भने त्यसको इज्जत गर्न सिक के, पछि दुःख पाउँछ।
यो मान्छेहरू आत्महत्या गरेर यो मरेर के चाहिँ पाउँछ होला? काल भनेको पनि आफूले भनेर आउने हो, काल भनेको त भगवान्लाई दिने हो। जिन्दगी सुन्दर छ, हामी जस्तो बाँच्नुपर्छ। म त बाँच्ने हो अझै।
तिमीहरू यसरी झगडा सगडा गर्ने त्यो बुढो खोइ त?
गयो क्या, गयो, बिस्तारै बिस्तारै। धेरै वर्ष बाँच्छु भन्थ्यो, बुढो त मरेछ यार।
के हो आजको दिन त खालि मरेको मान्छे बाहेक के देख्दैन।
होइन दाइ, मद्दत चाहिँ गर्नुपर्ने।
के तँलाई पुलिसको लफडामा पर्छ?
त्यही भनेको, मरेको मान्छेको केसमा पऱ्यो भने कम गाह्रो हुन्छ।
दाइ म सुगर आउँछ दाइ मलाई एकछिन।
के थाहा यो बच्चालाई?
यस्तो जुगाले टोकेछ होइन, दुई तिन ठाउँमा भने जुत्ता पनि गयो।
मेरो पनि त नि यहाँनिर आइदियो।
कति बेर लाग्यो नि? के हो है, आँखा झिम्काउँछ के, ठिस भयो क्या, टोइलेट गएर आयो।
के त
होइन दाइ, तपाईँहरूले मद्दत चाहिँ गर्नु पर्थ्यो।
के भन्छ यो?
पागल हुन क्या यो?
जाउँ हिँड, किन हुन्छ।
जो ल्याङ लाग्छ मलाई।
कम थाक्यो आज।
तपाईँहरूले मद्दत चाहिँ गर्नुपर्ने हो क्या।
होइन दाइ, यसले अघि तपाईँले ढकाल्नु खोजेको थियो, यसलाई के भएको छ आज?
के भन्छ?
हो भने
ओइ के भयो तँलाई?
तपाईँहरूले मद्दत चाहिँ गर्नुपर्ने हो के?
तपाईँहरूले मद्दत चाहिँ गर्नुपर्ने हो के?
तपाईँहरूले मद्दत चाहिँ गर्नुपर्ने हो क्या।
कान्छा के भयो?
दाइ दाइ तान्यो मलाई, दाइ बचाउनु, कसले तान्यो मलाई दाइ?
के भयो? फेरि त्यही सपना देखेको।
एक वर्ष भयो यहाँ, हामीले त्यतिखेर कान्छालाई छोडेर आउनु नहुने हामीबाट ठुलो गल्ती भएछ।
कहाँ गल्ती हुने हामीबाट? त्यहाँबाट जाने बित्तिकै हामीले गाउँले र पुलिस लगेर त्यत्रो दिनसम्म खोजे होइन, 7-7 दिनसम्म जङ्गलमा मरेको भए हामीले लास त भेट्नु पर्थ्यो नि।
छोरा के कुरा गरेको, मलाई विश्वास छ कान्छा जिउँदैछ।
जिउँदो भए भए त यति बेलासम्म घर आइपुग्नु पर्ने नि, एक एक वर्ष भइसक्यो हराएको।
होइन होइन, कान्छा पक्कै आउँछ, मलाई विश्वास छ।
नत्र मैले दिनदिनै यस्तो सपना किन देख्थ्यो?
आए त राम्रो नि, यो कुरा सुनेको नि एक वर्ष भइसक्यो भयो। सुत सुत्यो। दाइ दाइ चिया पाकेको आउनु, खाना आउनु। अँ दाइ, म आज भरे राति घर आउनु पाउँदैन नि दाइ ल, मेरो नाइट ड्युटी छ अनि त्यही भएर।
फेरि आज पनि के गर्ने भाइ? एक वर्ष अगाडि त्यो जङ्गलमा भाग्दाखेरि म लडेर मेरो खुट्टाको हड्डी नभाँचेको भए मैले पनि काम गर्न सक्थेँ होला। सरी है, तँलाई मात्रै धेरै दुःख भयो।
त्यसो नभन्नु नि दाइ, मनमा नसोचेको कुरा नगर्नु नि तपाईँ पनि फेरि। बरु मैले त्यहाँ खानाहरू बनाएर राखेको छु फ्रिजमा, तताएर खाने अहिले।
भाइ हो, मलाई केही समस्या परेको छ, केही सहयोग गर्नुहुन्छ कि? मेरो छोरालाई क्यान्सर भएको छ, अपरेसन गर्नुपर्ने छ, अलि धेरै सहयोग गर्नुहुन्छ कि?
पैसा पनि कहिले मागेर पाइन्छ त?
मैले पैसा मागेको होइन, मद्दत मागेको, केही मद्दत गर्नुहुन्छ कि?
हामीले दिन सक्ने जति दिइसक्यौँ, अब तपाईँ जानु।
त्यसो नभन्नु न भाइ, तपाईँहरूले सहयोग गर्नै पर्छ, मेरो छोरालाई बचाउनै पर्छ।
कस्तो अटेरी मान्छे रहेछ, पुलिसलाई फोन गरेर बोलाउँ।
त्यसो नभए भाइ, हामीले मद्दत गर्नै पर्छ। दाइ यो लिनु दाइ।
के गरेको दाइ यो त्यत्रो पैसा दिने हो?
होइन भाइ, हामीले मद्दत चाहिँ गर्नै पर्छ।
के गरेको भने दाइ?
के भयो?
ए म त अफिस गयो।
भाइ, एक गिलास पानी पाउन सकिन्छ? भाइ, तपाईँले मलाई अघि धेरै सहयोग गर्नुभएको थियो, म तपाईँलाई धन्यवाद दिन आएको भाइ।
केही छैन दाइ।
यसो हेर्दा तपाईँलाई पनि पिर परे जस्तो लाग्छ त भाइ।
दाइ, संसारमा पिर नहुने मान्छे को नै होला र?
त्यो त हो भाइ, अरू भाइको पिर के होला? यसो म पनि मद्दत गर्न सक्छु कि?
तपाईँले मद्दत गर्ने?
म मद्दत गर्छु।
त्यस्तै दाइ, करिब एक वर्ष अगाडि हामी तीन भाइ रुबी भ्याली घुम्न गएको थियो। त्यसपछि मेरो कान्छा भाइ कहाँ हरायो हरायो, हामीले धेरै खोजे तर पत्ता लगाउन सकेन। अहिले पनि भाइ आउँछ कि भनेर मलाई चाहिँ आश लागेको छ दाइ।
त्यसो भए मैले एउटा उपाय दिन्छु भाइलाई। यो तेल हो, यो बत्ती बालेर 5 चोटि तपाईँको भाइको नाम निकाल्नुहोस्, तपाईँको भाइ अवश्य फर्केर आउँछ।
साँच्चै हो दाइ?
साँच्चै हो भाइ, एकचोटि विश्वास गरेर हेर्नुहोस् न मलाई। सास रहन्जेलसम्म आश रहन्छ। केही नसोच्नु भाइ, तपाईँले मलाई मद्दत गर्नुभयो, मैले पनि तपाईँलाई मद्दत गर्न खोजेको हो। मान्छे भएपछि मान्छेलाई नै मद्दत गर्नुपर्दो रहेछ। हस् त भाइ, म लाग्छु है, मेरो छोराको लागि अझै पैसा पठाउनु छ।
कान्छा, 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 कान्छा।
के भयो दाइ, आज पनि फेरि कान्छाको सपना देखेँ क्या हो?
होइन, अनि के आज पनि नाइट ड्युटी छ?
छ नि दाइ, अझ 2-3 दिन छ। अनि साँच्ची दाइ, अहिले दिउँसो लुगा धुन माथि बुद्ध दाइ आउँछ होला है।
त्यति जाबर लुगा त मै धुन सक्छु नि, मेरो खुट्टा पो नसक्ने, हात त सक्छ नि।
बिहे गर्नु भनेको तपाईँ मान्दैन, नत्र भाउजूले लुगा धोइहाल्थ्यो नि।
भाइ यस्तो अपाङ्गसँग को आउँछ? भएकोले त छोडेर गइसक्यो।
ह्या दाइ, म चाहिँ अफिस गएँ है। अनि साँच्ची दाइ, तपाईँ धेरै कुराहरू सोचेर नबस्ने, बरु यसो टिभी सिभी हेर्नु, नेट चलाउनु, किताब सिताब पढ्ने गर्नु। अनि साँच्ची दाइ, दिउँसो बुद्ध दाइ आउँछ, लुगा सुगा के के छ तपाईँको धुनुपर्ने सबै दिनै निकालेर गएँ। बाई।
को छ भित्र? को छ यहाँ? चोर हो कि क्या हो? पुलिसलाई बोलाइदिउँ? को छ?
दाइ म कपडा धुन आएको। के भयो दाइ? किन के भयो?
के होइन, कपडा ऊ बाथरुममा छ, साबुन पनि छ ल।
ए ल ल दाइ।
हेलो।
हेलो दाइ, म बुद्ध भाइ बोलेको। आज कामले गरेर कपडा धुन आउनु भ्याएन, भोलि मात्र आउँछ है दाइ। दाइ, दाइ।
कहाँ जानुभएछ त? माइला माथि आइज त।
ए दाइ, माथि पो रहेछ।